चुनाव जित्नको लागि सङ्गठन त चाहिन्छ, सङ्गठन चाहिन्छ।
चाहियो। त्यो अधिकार त तपाईँको पनि हो, तपाईँले पनि गर्नु, तपाईँ पनि जिम्मेवार व्यक्ति हो, सङ्गठन विस्तार गर्नु पर्यो।
अब हो, सङ्गठन विस्तार गर्दाखेरि
एउटा चुनावमा होमिएको एउटा मूलधारको राजनीतिमा होमिसक्नु भएको मान्छे तपाईँ व्यक्ति हुनुहुन्छ,
अब यसमा चाहिँ जुन हिसाबमा दुईटा गाडी एउटा लाइनको बाटोमा गइरहेछ, एकले अर्कालाई ओभरटेक गर्न थाल्यो भने के हुन्छ?
त्यो त एक्सिडेन्ट हुन्छ।
एक्सिडेन्ट हुन्छ। हो। अब म क्षेत्र नम्बर 5 मा मैले जिम्मेवारी नपाएको अवस्थामा मैले चाहिँ क्षेत्र नम्बर 5 मा चाहिँ गर्छु भनेर चाहिँ अगाडि बढ्यो भने जबसम्म त्यो मेरै लाइन हो भनेर थाहा मैले चाहिँ त्यो यकिन रूपमा पाउँदिनँ अथवा अरू लाइनमा अरू पनि छन् भनेर थाहा हुन्छ भने त्यहाँ एक्सिडेन्ट हुन्छ भनेर थाहा हुँदा हुँदै पनि म त त्यहाँ जाँदिनँ होला।
ए भनेपछि तपाईँलाई यो भन्नुहोस् न सिधै, मलाई क्षेत्र नम्बर 5 मा बसेर मेरो क्षेत्रमा बसेर मलाई काम गर्ने वातावरण बनाइएन पार्टीले भनिदिनुहोस् न सिधै, हो त्यो भन्न खोज्नुभएको?
हो हो, त्यसले गर्दाखेरि क्षेत्र नम्बर 5 को गतिविधिबारे मलाई त्यति जानकारी छैन।
जानकारी छैन।
हजुर
अनि अब आफ्नो क्षेत्र बनाउनको लागि त आफू लाग्नु पऱ्यो नि त। अनि आफ्नो फेरि यो भन्ला नि त, फेरि आफ्नो क्षेत्र बनाउन नसक्ने, आफ्नो घरमा बस्ने खाने, अनि आफ्नो घरै बनाउन नसक्ने नि अर्कोको घर बनाउँछु भनेर जाने भन्ला नि त। फेरि आफ्नो घर बनाउन नसक्ने, आफ्नो लतालिङ भएको छ, आफ्नो घरमा चाहिँ नहेर्ने, अर्कोलाई छोडिदिने बाहिरकोलाई, अनि आफू चाहिँ अर्को घरमा अर्को घर बनाउँछु भन्दाखेरि त अनि नमजा नपत्याउला नि त। फेरि
हो, त्यही भएर सकेको अर्काको घर भन्नाले अलि टाढाको घरलाई चाहिँ सकेसम्म चाहिँ मद्दत गर्ने हो, सकेसम्म आफ्नै घर बनाउने हो, आफ्नै घर बनाउने हो।
पहिला आफ्नो घर बनाउनु पऱ्यो नि त।
अब त्यो
अनि आफ्नै घरदेखि तपाईँ लखेटिराख्नु भएको छ, आफ्नै घरदेखि त लखेटिराखिएको छ।
हो, अब आफ्नै घरमा त लखेटिरहेको छ भन्ने कुरा गर्नुभयो नि, लखेटेको चाहिँ अब लखेट्यो भनौँ या
होइन, त्यही भन्नु, सिधा भन्नुहोस् न, सिधा भनिदिनुहोस् न। तपाईँले अघि भनिसक्नु भएको छ, मैले जिम्मेवारी रूपमा लिएर मैले आफ्नो क्षेत्रको मैले काम गर्न सकिनँ, त्यो वातावरण मलाई बनाइदिएन, पार्टीले बनाइदिएको तपाईँले त त्यो होइन, पार्टीले त्यो गरिदियो। किनभने तपाईँ एउटा केन्द्रीय सदस्य हुनुहुन्छ, केन्द्रीय मिटिङमा राख्न सक्नु भएन यी कुराहरू?
राखेको। केन्द्रीय मिटिङमा नि छलफल भयो, समीक्षा पनि भयो, सबै कुरा सकारात्मक गयो।
खोइ त समस्या त भएन नि त, समाधान भएन नि त।
अब समस्या सल्टेको चाहिँ छैन, समाधान भएको छैन। अब त्यो समाधान कहिले हुन्छ हेरौँ।
अब भर्खर आएको नयाँ पार्टी राम्रोसँगले नयाँ गर्नुपर्छ भनेर आएको, अनि यसरी काम गर्छु भन्ने मान्छेलाई, म केही गर्छु भन्ने मान्छेलाई यसरी निराश चाहिँ किन पारिँदैछ त? किन पारिँदैछ त?
यस्तो हो, यो प्रकृतिको नियमै हो।
प्रकृतिले किन दोष दिने र?
प्रकृतिको दोष, यसलाई मैले दोष दिएको होइन। प्रकृतिको नियम के हो हुन्छ भन्दाखेरि जहिले पनि राम्रो ठाउँ मिठो चिज जसले पनि खोज्छ क्या, होइन? अब जसले चाहिँ त्यो मिठो चिज बनाउँछ, राम्रो चिज बनाउँछ, त्यसलाई त्यसको पसिनाको मेहनतको मूल्य थाहा हुन्छ, अनुभूत हुन्छ। त्यसले गर्दाखेरि त्यसको लागि त्याग गर्न तयार हुन्छ। एउटा कहानी सुन्नुभयो होला, एउटा देशमा सोलोमन भन्ने राजा, होइन, उसको पालामा दुईटा महिला बिचमा चाहिँ झगडा भयो। के झगडा भयो भन्दाखेरि दुवैजनाले एउटा बच्चालाई चाहिँ मेरो छोरा हो भनिदिने, के रे मेरो छोरा भनिदिने। भएको के रहेछ भन्दाखेरि एकजनाको चाहिँ छोरा मरेको रहेछ, अर्कोको चाहिँ जिउँदो रहेछ। अनि मरेको महिलाले चाहिँ मेरो छोरा भनेर उसले लगेको अवस्था, तर जसको रियल छोरा हो त्यो महिलाले चाहिँ मेरो छोरा हो भनेर दाबी मात्र गर्न गएको अवस्था। अब समस्या भइसकेपछि राजाको पुगे, सोलोमन राजा। अब दुवैले मेरो छोरा भनेर भनिसकेपछि अब राजालाई कसरी छुट्याउने होला? त्यो टाइममा जेनेटिक टेस्ट गर्ने सम्भावना त थिएन। के गरे त भन्दाखेरि एउटा उपाय निकाले, यो बच्चालाई आधा आधा बनाऊँ, दुवैजनालाई आधा आधा दिउँ भने। अवस्था के भयो होला? जसको छोरै थिएन उसले चाहिँ के भने हुन्छ भन्ने, जसको रियल छोरा हो हुँदैन बरु उसले नै लगोस् भन्ने। यसबाट के सिक्नु पर्यो हामीले?
एटलिस्ट बाँचोस् न आफ्नो छोरा भन्ने कुरा रियल आमालाई त्यो बोध हुँदो रहेछ नि त। त्यही भएको कारणले
तर कथा र कथनीमा फरक पर्छ नि त।
हो हो, त्यही कुरा, त्यही बचाउँछ कि बचाउँदैन भन्ने कुरा मलाई चाहिँ हेर्नु थियो, ताकि हाम्रो अध्यक्षले पनि बोध होस् कि यो मान्छे को हो, कस्तो मान्छे हो भन्ने कुरा चाहिँ उहाँले आफैले बोध होस् भन्ने कुरा जुन चाहिँ जागरण, हामी नयाँ पार्टी हो, अनुभवबाट सिक्नुपर्छ, त्यो अनुभव होस् भनेर भन्नको लागि मैले कुनै पनि विरोध नगरिकन आफूले त्यो ठाउँ छोडेर जहाँ चाहिँ खटाइयो त्यहाँ चाहिँ गएर मैले आफ्नो भूमिका निभाएँ इमान्दारीका साथ।
बचाउन सके त? सकेन नि त।
अब त्यो अवस्थामा अब उहाँलाई अथवा टिमलाई अनुभव बोध भयो, महसुस भयो भने त्यो कुरा छिट्टै व्यवहारमा लागू गरेर वास्तविक यो समयमा चाहिँ त्यो आफ्नो गल्ती भनौँ या आफ्नो भुल भनौँ त्यो सच्याउनुहुन्छ। त्यस्तो लागेन भने उहाँहरूले त्यही कुरा अगाडि बढाउनुहुन्छ। अगाडि बढाउँदाखेरि पनि हामीले त्यसमा चाहिँ कतिको समर्थन गरिराख्ने भन्ने कुरा हुन्छ। अब समर्थनको कुरा गर्दाखेरि अब हजुरले अघि भन्नुभयो हरेक कुरामा आफ्नो पार्टीको भनेपछि समर्थन गर्नुपर्छ भन्ने त्यो मानसिकताबाट हामी चाहिँ छैन है। त्यही भएर जुन ठाउँमा राम्रो काम भइरहेको छैन भन्नुको अर्थ आसेपासेलाई पोस्ने, आफ्नै कुरामा त ठिक, अनि त्यसपछि चलाखी गर्नुपर्ने, अरूलाई साइड लगाउनु पर्ने, यस्तो राजनीतिबाट जुन चाहिँ समाज गुज्रिएको छ त्यसलाई नै पोस्ने चाहिँ बाटो लिएर चाहिँ हाम्रो पार्टी अगाडि बढ्छ भने त्यसको विरोध बोलेर पनि हुन्छ, भौतिक रूपमा पनि हुन्छ, मौन रूपमा पनि हुन्छ। जुन अवस्था मेरो हजुरहरूले जुन उत्थान गर्नुभयो त्यो अवस्था भनेको मेरो मौन विरोध हो। पार्टीको भविष्यसँग जोडिएको मेरो मौन विरोध, देशको भविष्यसँग जोडिएको विषयमा मेरो मौन विरोध, जसले गर्दाखेरि यो अघिको कथासँग चाहिँ यो चाहिँ के भन्छ जोडिन सकिन्छ। किनकि आफ्नो त्यहाँ अस्तित्व अनि आफ्नो बच्चालाई जसरी चाहिँ त्यो जोगाउनको लागि, बचाउनको लागि उसले चाहिँ त्याग्नु पर्यो। अब देशको अवस्था त्यागी त्यसरी चाहिँ राम्रो हुन्छ, पार्टीको भविष्य राम्रो हुन्छ भने मैले यसरी चाहिँ मौन रूपमा चाहिँ साइड बसेर पनि त्यो मेरो त्याग बन्न आउँछ।
भनेपछि तपाईँको भनाइअनुसार अब यो स्थानीय तहमा पनि टोखा नगरपालिकामा खासै श्रम संस्कृति पार्टीको लाभदायी होला जस्तो छैन।
अझै हामीसँग समय छ।
अनि सिधै भनिदिनुहोस् न, त्यो तपाईँले देखिसक्नुभयो,
अहिलेसम्मको अवस्था हेर्दाखेरि
राम्रो नतिजा आउँछ जस्तो छैन।
म डाइरेक्ट इन्भल्भ छैन र मैले देखे अनुसार चाहिँ
यहाँका जिम्मेवार पाएका व्यक्तिहरूले
त्यो गर्छ,
काम गर्न भूमिका बने जस्तो तरिकाले भूमिका निर्वाह गरेका छैनन् भन्न सक्नु भन्नुहुन्छ। मलाई
गर्न खोज्दा पनि त्यो सक्दैन क्या।
तर नि पार्टी भनेपछि एउटै हो, तपाईँ जहाँ रहे पनि आफ्नो पार्टीलाई निर्माण गर्नको लागि, आफ्नो पार्टीलाई अगाडि बढाउनको लागि त तपाईँ पनि लाग्नु पऱ्यो नि त। यहाँ त लागि कि तपाईँलाई त्यहाँनिर बसेर त्यो क्षेत्रमा काम गर्ने वातावरण त अघि नै छैन भन्नुभयो, काम गर्ने अधिकारै दिनुभएको छैन कि के भन्नु?
हो, ठिक भन्नुभयो,
त्यहाँ नगर्नु है, त्यहाँ चाहिँ भनेपछि बोल्ने होइन कोही छ कि के छ?
त्यस्तो त छैन। तर ठोकिनबाट बच्न, एक्सिडेन्ट हुनबाट बच्नको लागि चाहिँ आफ्नो काम कर्तव्य क्षेत्र कुन हो भन्ने कुरा चाहिँ प्रष्ट हुनुपर्छ। त्यो प्रष्ट भइसकेपछि मैले कसरी काम गर्छु, के काम गर्छु भन्ने कुरा तपाईँहरूलाई थाहा छँदैछ।
तर यही पारा हो भनेदेखि त पार्टीमा त अनि ठुलो द्वन्द्व आउँछ नि त यो तरिकाले हो भने त। अब तपाईँले यहाँ काठमाडौँको कुरो गर्नुभयो, देशभरिको कुरो छ, यहाँ त एउटा क्षेत्र, एउटा वडा, एउटा नगरपालिका होइन, यहाँ त देश बनाउने कुरो छ।
हुन्छ, यहाँ त एकजनाको कुरा
यहाँ त देशको नेतृत्व गर्ने कुरो छ। अब एउटा क्षेत्रमै यसरी चाहिँ अनि विवाद हुन थाल्यो भनेदेखि, होडबाजी चल्न थाल्यो भनेदेखि अनि देश नेतृत्व गर्न पुग्ला त श्रम संस्कृति पार्टी?
हो, यो होडबाजी जुन अवस्था छ त्यसलाई पहिला थियो, अहिले पनि छ, र त्यसलाई चाहिँ नबनाउनुको लागि श्रम संस्कृति पार्टी जन्मेको हो नि, जन्मेको हो नि, हुनु हुँदैन भने जन्मेको हो नि।
जन्मेको हो, त्यो हुनु हुँदैन भन्ने, तर त्यहीँनिर त्यस्तो छ, कसरी भयो त यो?
अब जन्मिँदाखेरि के हुन्छ भन्दाखेरि बाबुआमाको गुण पनि सँगसँगै लिएर आएको हुँदो रहेछ क्या, होइन? अब त्यो गुणलाई चाहिँ केले हटाउनु पर्यो भन्दाखेरि त्यसलाई जेनेटिक्सलाई मोडिफाई गर्नको लागि इपिजेनेटिक्स भन्नुहुन्छ क्या। वातावरण अनुसार त्यसलाई चाहिँ घुलमिल भएर सङ्घर्ष गरेर त्यहाँ नयाँ जिन चाहिँ आविष्कार गर्ने चाहिँ उत्पत्ति गर्नुपर्ने हुन्छ। अब त्यो गर्नको लाइनमा चाहिँ म छु र श्रम संस्कृति पार्टी लागिरहेको छ। र त्यसमा चाहिँ त्यो जिनलाई चाहिँ जो जो नचाहिने जिन छ त्यसलाई चाहिँ एडिट गर्नको लागि हामी चाहिँ त्यसमा कसरत गर्नुपर्छ र कसरत गर्ने यो जुन चाहिँ भूमिका छ मैले निभाइरहेको त्यो भूमिका त्यही
भोलि गएर त्यो भन्दै गर्दाखेरि आफै एडिट भएर फेरि आउट हुनु पऱ्यो भने
होइन। त्यो जिनमा के हुन्छ भन्दाखेरि कस्तो हुन्छ भने जिन भनेको एउटा पहिलादेखि बुवाआमाबाट आएको जिन भयो, त्यसमा चाहिँ इसेन्सियल जिन हुन्छ, ननसेन्स जिन हुन्छ। अब त्यो जिनमा चाहिँ नयाँ जिन आउनुको लागि के हुनुपर्छ भन्दाखेरि एउटा छ क्या त्यसमा नाम
होइन। तपाईँले यो डक्टरी भाषाले भनिदिनु भयो, सिधा सिधा भनिदिनुहोस् न, अलिकति दर्शकले बुझ्दैनन् कि, सबै यो डक्टरी भाषा बुझ्न सक्दैनन् कि।
बुझ्दैनन् है। ओके, अब यो कुरा
अब कति भयो त यस्तै हुँदाखेरि तपाईँले यो बोलेको शब्द लगभग हामीले प्रसारण गरिदियौँ भने तपाईँ कारवाहीको भागीदारी पनि बन्न सक्नुहुन्छ फेरि।
हजुर, अब यसमा कारवाहीको भागीदार
एउटा पार्टीमा बसेर एउटाको केन्द्रीय सदस्य भएर जनप्रतिनिधिको एउटा टिकट ल्याइसकेको मान्छे, सङ्घीय संसदमा लडिसकेको मान्छे, अरे उम्मेदवार दिएर चुनावमा होमिसकेको मान्छेले यसरी पार्टीको कुरोलाई लिएर यसरी मिडियामा आएर बोलिराख्दा त्यो अप्ठ्यारो पर्ला नि त भोलि तपाईँलाई फेरि।
यस्तो कुरा हो। अब अप्ठ्यारो र नन अप्ठ्यारो भन्ने कुरा त्यस देशले भोग्ने कि मैले भोग्ने भन्ने कुरा हो। यदि मैले भोग्नु पर्यो भने
तयार हुनुहुन्छ?
तयार छु, तर देशले भोग्नु पर्छ भने चाहिँ म तयार छुइनँ। त्यसलाई चाहिँ बचाउनुको लागि आफू त्यसमा चाहिँ के अरे आफूलाई त्याग गरेर भए पनि देशलाई चाहिँ बचाउनुको लागि हामीले राजनीति गरे हो नि त। यदि त्यहाँ विकृतिहरू छ, विसङ्गति छ भने त्यसको त हामी चाहिँ बाहिर ल्याउनै पर्छ नि त, होइन? त्यो बाहिर ल्याउनुको भन्नुको मतलब त्यो पनि होइन सबैलाई भन्दै गर्ने भनेर जाने त्यो पनि होइन। तपाईँहरूले जुन चाहिँ अवस्थामा मैले बोलिरहेको छु, जब भित्र त्यो समयमै देशभरिका जनताको प्रतिनिधित्व देखाएर र भएर गरिरहेको हामीले पाएका छौँ र जुन कुराहरू उठाइरहेछन् हाम्रा प्रतिनिधिहरूले, त्यो कुराहरू अरूले उठाउन नसकेको अवस्थामा त्यो धेरै हाइलाइट भएको चाहिँ हो र जो जुन उठाउनु पर्ने र सरकारलाई आफ्नो लगाममा आफ्नो दिशामा कटिबद्ध राख्नको लागि त्यो प्रकारको उपस्थिति चाहिँ एकदम दमदार उपस्थिति भन्नुभयो, त्यो चाहिँ आवश्यक नै देखिन्छ।
हजुर। हजुर, आवश्यक देखिन्छ, आवश्यक अनुसार भइरहेको छैन।
हजुर,
तर संसदीय पार्टीका जुन अध्यक्षज्यू हुनुहुन्छ, तपाईँको अध्यक्षज्यू धेरै बोल्यो धेरै बोल्यो भनिराखेका छन्, तपाईँलाई के लाग्छ? हुन त अब आफ्नो पार्टीको नेता, आफ्नो पार्टीको जति पनि सदस्यहरूले त अब बोले पनि, राम्रो बोले पनि, नराम्रो बोले पनि नेपालको उसमा हेर्ने हो भनेदेखि त राम्रै भन्ने चलन छ।
हो,
तपाईँ स्पष्ट बोल्ने व्यक्ति हुनुहुन्छ?
अवश्य पनि, अवश्य पनि। हामी न दायाँबाट न बायाँबाट, माथिबाट हेर्नुपर्छ भन्ने मान्यता छ। त्यो गऱ्यो भने त्यहाँ राम्रो कुरा पनि देखिन्छ, नराम्रो कुरा पनि देखिन्छ। त्यसलाई अद्वैत भनिन्छ।
हजुर,
जुन हिसाबमा धेरै बोल्यो भन्ने कुरा छ, अब बोल्नुपर्ने कुरा त बोल्नै पर्यो।
पर्यो।
बोलेपछि मात्र के भइरहेछ भन्ने कुरा सबैले थाहा पाउने हो।
बोल्दै नबोलिकन थाहा पाउँदैन।
हो।
अब यो बोल्ने कुरालाई चाहिँ अझ पद्धति मिलाएर सही समयमा, सही ठाउँमा, सही कुरा हामीले चाहिँ प्रस्तुत गर्न सकेकोमा अझ त्यो चाहिँ जुन चाहिँ आलोचना आइरहेछ त्यो कुराहरू घट्दै जान्छ भन्ने कुरा चाहिँ मलाई महसुस गरेको छु।
त्यो कुरा महसुस गर्नुभएको छ। अब अहिले पछिल्लो समयको यो बजेटको कुरा गर्दाखेरि कसरी हेर्नुभएको छ? बजेट स्वास्थ्यमा पनि कर लाग्यो, शिक्षामा पनि कर लाग्यो भन्ने कुराहरू भइराखेको छ। जुन अब सामुदायिक विद्यालयमा सुद्धा त्यहाँनिरको चाहिँ कर लागेको अवस्था छ त्यहाँनिर।
होला र सामुदायिकमा नहोला, प्राइभेटमा मात्र होला। जुन हिसाबमा संस्थागत विद्यालय भनेको प्राइभेट विद्यालय हो, सामुदायिक विद्यालय सरकारी बजेटबाट चल्ने भयो, त्यसमा कर लगाएर त के आफैलाई कर लगाउनु त लगाउँदैन होला। संस्थागत विद्यालयमा जुन चाहिँ प्राइभेट हिसाबमा चलाइरहेछ तिनीहरूमा चाहिँ लगाएको देखिन्छ र स्वास्थ्यमा पनि प्राइभेट संस्थाहरूमा चाहिँ लगाएको देखिन्छ।
प्राइभेटमा पनि स्वास्थ्यमा तपाईँ त अझ स्वास्थ्यकर्मी हुनुहुन्छ।
यो हिसाबमा हेर्दाखेरि मेरो फरक ढङ्गको विचार छ।
अब प्राइभेट स्कुलमा पनि आयकर लगाइएको छ, त्यसमा पनि जति पनि मुनाफा हुन्छ हो त्यसमा अरे सामुदायिक विद्यालयमा पनि भनेको छ नि त्यो पनि।
हो, जुन हिसाबमा यो जुन बजेट कर लगाएको नीति छ नि, कसलाई कति असर पर्छ के पर्छ भन्दा पनि जनस्तरमा यसले चाहिँ कस्तो प्रभाव पार्छ भन्ने कुरा हो।
हजुर।
र यसलाई चाहिँ मैले समग्र रूपमा माथिबाट हेर्दाखेरि सबैलाई यसमा उच्च र निचको जुन उच्च तह र तल्लो तह अथवा धनी वर्ग र गरिब वर्ग त्यो जुन देशमा सिर्जना भएको छ त्यसलाई चाहिँ बिस्तारै बिस्तारै न्यूनीकरण गर्ने हो भने जुन हिसाबको यो कर नीति छ त्यो मलाई ठिकै लाग्यो।
हजुर।
उहाँहरूलाई म त्यो जुन नीति ल्याउनेलाई सम्मान पनि गर्छु मेरो व्यक्तिगत तर्फबाट। किन भन्दाखेरि प्राइभेटमा कसले पढाउँछ त भन्दाखेरि जोसँग पैसा छ त्यसले पढाउने हो।
पढाउने हो,
प्राइभेट हस्पिटलमा कसले उपचार गर्छ त भन्दाखेरि जोसँग पैसा छ त्यसले उपचार गर्ने।
गर्ने हो।
पैसा नहुनेलाई प्राइभेट हस्पिटलले पनि स्वागत गर्छ जस्तो लाग्दैन, विद्यालयले पनि स्वागत गर्छ जस्तो लाग्दैन। त्यही भएको कारणले गर्दाखेरि यदि तिर्ने कर पैसावालाले पनि तिर्छन् भने त्यसमा आपत्ति किन भन्ने कुरा
अब तपाईँ स्वास्थ्य कर्मी हुनुहुन्छ, तपाईँ डक्टर हुनुहुन्छ। अब प्राइभेट हस्पिटलको कुरा गर्नुभयो, त्यहाँ भनेको जो पैसा हुन्छ त्यहाँ जान्छ भन्ने कुरा गर्नुभयो तपाईँले, होइन?
हो।
तपाईँले यही स्वास्थ्य शिक्षालाई अथवा स्वास्थ्यलाई सुधार्नुपर्छ भनेर तपाईँले यो चुनावमा 82 सालको चुनावमा तपाईँ ऊ पनि हुनुभएको थियो, उम्मेदवारी पनि दिनुभएको थियो, होइन? दुर्गा व्यास अब पराजित हुनु पऱ्यो, होइन?
हजुर,
त्यो भन्दै गर्दाखेरि अब स्वास्थ्यको कुरा गर्ने भने सरकारी स्वास्थ्यको कुरा गर्ने, सरकारी हस्पिटलको कुरा गर्ने हो भनेदेखि कस्तो जीर्ण अवस्था छ भन्दा हामीले भन्नै पर्दैन, हजुर डक्टर आफैलाई थाहा छ। सरकारी विद्यालयको कुरा गर्ने भनेदेखि सरकारी विद्यालय, सरकारी हेल्थ पोस्टहरू, अस्पतालहरू राम्रो हुनुहुन्थ्यो भनेदेखि प्राइभेटमा जानुपर्ने आवश्यक पनि छैन। तर अब सरकारी हस्पिटलमा गयो भनेदेखि एउटा भिडियो एक्सरे गर्नु पऱ्यो भने, एउटा इन्डोस्कोपी गर्नु पऱ्यो भनेदेखि महिनौ पर्खिनुपर्छ, उस्तै पऱ्यो भनेदेखि ज्यान पनि जान सक्छ। अब त्यसको लागि छिटो हुनको लागि, राम्रो उपचार हुनको लागि प्राइभेट हस्पिटलमा जाने। अब यता सरकारीलाई पहिला सुधारेर राम्रो गरेर प्राइभेट हस्पिटलमा कर लागेको भए हुन्थ्यो कि भन्ने पनि भनाइ छ क्या। तपाईँको चाहिँ भनाइ के छ यसमा? सरकारी हस्पिटल र प्राइभेट हस्पिटलको त यहाँ त देखिराख्नु भएको छ, हजुरले पनि प्राइभेट हस्पिटलमा अहिले काम गरिराख्नु भएको छ।
सरकारी अस्पतालमा चाहिँ कर लाउने
प्राइभेट हस्पिटलमा जब सरकारी हस्पिटल सुधारेर
मात्र कर लाउने,
कर लगाएको भएदेखि त्यसलाई चाहिँ राम्रो सुधार दिनु हो भनेदेखि त को चाहिँ प्राइभेट हस्पिटलमा जान्छ त धेरै पैसा तिर्न भन्ने कुरो आइराखेको छ कि।
ओके। अब यो कुरा कसले लिएर आयो त भन्दाखेरि जसले चाहिँ कर तिर्न नपरोस् भनेर सोचिरहेछ उनीहरूले लिएर आयो होला नि त, कि साधारण जनताले लिएर आयो होला?
त्यो त अब अहिलेको सरकारले लिएर आयो भनौँ न,
सरकारले त कर नीति लिएर आए, तर त्यसको कर लाउनु हुँदैन भनेर कसले कुरा लिएर आयो होला त?
नीति लिएर आयो।
हामी यसो सोचौँ न, साधारण जनताले।
त्यो त कर लाउनु हुँदैन भनेर त अहिले मेडिकल व्यवसायहरू पनि उठिराख्नु भएको छ।
हो, व्यवसाय भनेकै जसले चाहिँ त्यहाँबाट शिक्षा र स्वास्थ्यलाई जसले चाहिँ व्यावसायिक रूपमा चाहिँ अगाडि बढाइरहेछ उनीहरूको माग त हो, यो माग त गर्न पाइयो। तर यदि जनताबाट प्रतिनिधित्व गरिरहेछ भने जनताको आवाज त बोल्नु पर्यो, जनताको आवाज प्रतिनिधि गर्नु पर्यो, जनताको भलाइको लागि काम गर्नु पर्यो।
पर्यो।
सबैलाई समान व्यवहारमा हेर्ने हो भने समान गर्ने माध्यम के त, दण्डा के त भन्दाखेरि कर नीति पनि एउटा हो नि। यसरी हेर्न सकिन्छ नि, सकिँदैन? त्यही भन्न चाहन्छु।
तर स्वास्थ्य शिक्षा फेरि हुनु भन्दै गर्दाखेरि अब ड्याङ्के ड्याङ कर लगाइएको छ। स्वास्थ्य शिक्षा फेरि हुनुपर्छ भन्ने, फेरि गर्छु भनेर अब हिजो बालेन शाहले भन्नुभएको थियो, स्वास्थ्य शिक्षा जोसँग पैसा छैन उसले पढ्न पाउनुपर्छ, जोसँग पैसा छैन त्यसले स्वास्थ्य पाउनुपर्छ, उपचार पाउनुपर्छ भनेको अब अहिले ड्याङ्के ड्याङ बढिरहेको छ हेर्नुहोस्।
फ्री फ्री ओके। यो सन्दर्भमा हामीले चाहिँ त्यही भएर माथिबाट हेर्नुपर्छ भनेको कारण त्यही हो। हामीले एका साइडबाट हेऱ्यो भने एउटा कुरा मात्र देखिन्छ, अर्को साइडबाट हेऱ्यो भने अर्को कुरा मात्र देखिन्छ, माथिबाट हेऱ्यो भने छरप्रष्ट सबै कुराहरू एकमुष्ट देखिन्छ। माथिबाट हेर्ने के त भन्दाखेरि अब स्वास्थ्य र शिक्षा फ्री हुनुपर्छ भनेको जुन चाहिँ हाम्रो संवैधानिक नैसर्गिक अधिकार नै हो।
हो,
अब फ्री गराउँदाखेरि के प्राइभेट हस्पिटलले फ्री गराउनुको लागि खोल्या हो त?
त्यो त होइन, उनीहरूले त पैसा कमाउन खोले हो।
होइन, पैसा कमाउनुलाई खोल्या हो। अनि फ्रीको कुरा कहाँ आयो? तर संविधानले, सरकारले संविधान अनुसार चल्नु पर्यो भने फ्री त गर्नु पर्यो। फ्री गर्ने ठाउँ भनेको सरकारी माध्यम हो।
हो।
अनि जुन हिसाबमा सरकार अगाडि बढिरहेको छ, पहिला पनि नीति अनुसार त राम्ररी अगाडि गइरहेछ, तर समस्या कहाँनिर भइदियो भन्दाखेरि भ्रष्टाचारले समस्या ल्याइदियो हो नि त। बजेट कति खनिएको छ होला? बजेट त वर्षेनी बजेट त स्वास्थ्य शिक्षामा त गइरहेको छ नि।
गइरहेछ।
त्यो जसले चाहिँ त्यो बोकेर गयो तिनीहरूले त्यसलाई चाहिँ चुहायो भनौँ या लुकायो भनौँ या यहाँ कहीँ पोखायो भनौँ या ठाउँसम्म नपुर्याएको कारणले गर्दाखेरि अभाव सिर्जना भएको हो नि शिक्षा र स्वास्थ्यमा। भन्नुको अर्थ के हो त भन्दाखेरि कसरी भइरहेछ त? उदाहरण लिउँ, टोखाको चण्डेश्वरी अस्पताल, त्यहाँको लागि वर्षेनी बजेट खनिन्छ,
खनिन्छ।
स्वास्थ्यकर्मीको लागि बजेट, स्रोत साधनको लागि बजेट, अरू विभिन्न शीर्षकमा बजेट, तालिमहरूको सबै बजेटहरू हुन्छ। अब त्यो बजेट कहाँ कसरी युज भइरहेछ त भन्दाखेरि या त आसेपासे कागजी रूपमा,
रूपमा।
अब औषधि यो 82-83 को जुन बजेटले औषधि किन्नुपर्ने थियो सुन्नमा आइरहेछ, अहिले यो आर्थिक वर्षको अन्तिमतिर चाहिँ किन्ने योजना छ।
योजना छ।
अब यो आर्थिक वर्षको अन्तिमतिर किनेर यो एक महिनामा त्यो औषधि किनेर अनि अर्को वर्षको बजेटले चाहिँ के गर्ने, अथवा त्यो अर्को वर्षले किन्ने हो भने यो एक महिनाको लागि उनीहरूले त्यो औषधि साँच्चैकै किने हुन्छ कि कागजमा मात्र किने हुन्छ?
किन्ने हो भने
यस्तो अवस्था भएर चाहिँ सरकारी अस्पताल माथि आउन नसकेको र त्यो हुनुमा पनि प्राइभेट हस्पिटलहरूको पनि त्यत्तिकै भूमिका छ। किन भन्दाखेरि टाउके टाउके हाकिमहरूलाई चाहिँ प्रभावमा पारेर त्यो अस्पताललाई चाहिँ त्यसको गुणस्तर, सेवा गुणस्तरलाई कमजोर बनाउन पायो भने बिरामी कहाँ जानु त? अर्को विकल्प छिटो सेवा पाउनुको लागि प्राइभेटमा जानु पर्यो।
प्राइभेटमा जानु पर्यो।
यो कुराहरू हामीले माथिबाट देख्छौँ कि देख्दैनौँ? माथिबाट हेऱ्यौँ भने देखिन्छ, तर साइडबाट हेऱ्यौँ भने देखिँदैन।
देखिँदैन।
जबसम्म हामी आफ्नो स्वास्थ्य र शिक्षामा आफैलाई पुरै सम्पूर्ण ज्ञान हुँदैन, त्यसबाट सजग हुँदैन, यसले एउटाले अर्कोलाई आरोप गर्दाखेरि हो कि जस्तो लाग्ने त्यो रोग हामीसँग कहिले पनि हट्दैन। त्यो भएको त्यही हो। मैले जुन हिसाबमा करको कुरा गरेँ त्यो अहिले जायज छ। किनकि यदि स्वास्थ्य र शिक्षा प्राइभेटले पैसा कमाउनुको लागि खोलेको होइन भने फ्री गरेर देखाओस् नि त। फ्री गर्ने माध्यम आफूलाई चाहिँ सरकारसँग ढालेर काम गरोस् नि त। सक्छन्? सक्दैनन्। अनि के को कुरा नि त्यो
अब अहिले तपाईँहरूको पार्टीको सङ्गठन विस्तार कहाँसम्म पुगिरहेको छ, कसरी अगाडि बढाइराख्नु भएको छ? अहिले श्रमदान पनि धेरै खच्किएको जस्तो देखिन्छ नि, के लाग्छ यहाँलाई?
हो।
पहिलाको जस्तो जुन यो चुनाव हुन्थ्यो, चुनावको अगाडि जस्तो यो अहिले श्रमदानहरू भइराखेको छैन, त्यस्तो माहौल पनि छैन कि अब श्रमदान गर्नलाई सेलाएको हो त हर्क साम्पाङ जुन श्रम संस्कृति पार्टीले 6 जना सांसदहरू सदनमा छिराउन साथै श्रमदान सेलाएको हो त कि त्यहीँ पुऱ्याउनु मात्रै थियो त? किन चाहिँ पछाडि परे जस्तो लाग्छ? तपाईँ एउटा केन्द्रीय सदस्य हुनुहुन्छ।
आफ्नो व्यक्तिगत हिसाबले हेर्दाखेरि आफ्नो ठाउँबाट जे गरिरहनु पर्ने हो त्यो त हामीले गरेकै छौँ, मेरो तर्फबाट भइ नै रहेछ। तपाईँले आज भर्खरै देख्नुभयो यो वरिपरिको वातावरण श्रम नगरिकन बनेको त होइन होला, अनि त्यो फेरि त्यो के पाउँछ पैसा पाउँछ भनेर गरेको त होइन।
होइन, होइन,
त्यही भएर त्यो के हो त 100% श्रमदान नै हो, जहाँबाट पानी, हावा, बाटो अनि त्यसपछि यहाँको बाटोको छेउछाउको हरियाली, त्यसलाई मेन्टेन गर्नको लागि श्रम, त्यसमा पनि केही पनि नपाउने भएपछि त्यो दान भयो।
श्रमदान नै हो। हरियाली।
श्रमदान बिना त त्यो सम्भव भएको होइन।
होइन।
त्यसले गर्दाखेरि आफ्नो तर्फबाट गर्नुपर्ने त गरिरहेको छौँ। अब कुरा रह्यो नेतृत्वको कुरा, अरूलाई चाहिँ साथीभाइलाई, छरछिमेकलाई त्यसमा चाहिँ आबद्ध गराउने कुरा। आबद्ध गराउने कुरामा चाहिँ कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि मन हो होइन, मनको कुरा हो। मन कहिले मिल्न सक्छ, कहिले नमिल्न सक्छ।
नमिल्दछ।
मन लाग्यो जोडिन्छ, मन लागेन नजोडिन सक्छ।
फुट्छ।
अहिलेको अवस्था के हो त भन्दाखेरि जुन हिसाबमा हामी चाहिँ चुनाव रफ्तारमा आफ्नो चुनावमा भाग लिनु पर्यो नि त, पार्टी खोलेको 3 महिनाभित्र हामीले चाहिँ भाग लिनु पर्यो।
पर्यो।
त्यतिखेर मेरो सवालमा चाहिँ त्यो 3 महिनाभित्र जुन चाहिँ होमवर्क मद्वारा भयो त्यसबाट म चाहिँ के भएको हो भन्दाखेरि खासमा धेरै त्यसमा चाहिँ सम्पूर्ण स्रोत साधनदेखि आफ्नो समय सबै कुराहरू त्यसमा खर्चेको अवस्था हो। जसले गर्दाखेरि एउटा समय म डक्टर जस्तो मान्छेलाई पनि के आयो भन्दाखेरि गोजी चाहिँ खाली भएको अवस्था आयो क्या। अब गोजी खाली भइसकेपछि अगाडि कसरी बढ्ने त?
बढ्ने हो।
हजुर, हामीले जुन खर्च अनुसारले जनताले हामीलाई फेरि त्यो बेलामा म आफै भन्ने हो भने विश्वास गरेर जिताएको अवस्था पनि छैन, होइन?
छैन।
जिताएर हामीले फेरि भ्रष्टाचार गरेर कमाउने अवस्था पनि होइन।
होइन।
यदि जिताएको भए जसरी पनि अगाडि गइरहनु पर्ने हुन्थ्यो, समर्थकहरू पनि त्यही अनुसारले लागिरहेको हुन्थ्यो, जसले गर्दा सजिलो हुन्थ्यो।
हुन्थ्यो।
अब जित्न नसकिसकेपछि के भयो त भन्दाखेरि सबै कुराबाट चाहिँ त्यो नतिजा चाहिँ यो एक्लिने नतिजा चाहिँ हुने रहेछ। यो प्राकृतिक नियम नै हो। सफलतामा सबै हाई हाई, असफलतामा कोही न कोही भन्ने हुन्छ नि।
कोही
अब त्यो अवस्था त हो, तर हाम्रो पार्टीगत रूपमा भन्नु भने हजुरले भन्नुभएको जस्तै 7वटा सिट त हामीले पायौँ।
पाइयो।
त्यो 7वटा सिटले आफ्नो संसदमा जुन भूमिका खेल्नुपर्ने खेलि नै रहनु भएको छ। तर बाँकी कुरा रह्यो श्रमदानको। श्रमदानमा अब जसरी मैले चाहिँ अलि आफूलाई मेकअप गरेर बिस्तारै बिस्तारै जान थालेँ त्यो हिसाबमा त गइ नै रहेको छु। अब कुरा रह्यो अरू साथीभाइहरूको कुरा। अब अरू साथीभाइहरूको कुरामा हेर्दाखेरि सकारात्मक र ऊर्जा भइरहेको चाहिँ जोडी नै रहेछन्, जो चाहिँ अलिकति बिच्क्या छन्, मनबाट थोरै नकारात्मक रूपमा चाहिँ मनस्थितिमा पुगेको छ, उहाँहरूलाई चाहिँ अब फेरि ऊर्जा ल्याउन चाहिँ बाँकी छ। त्यो भएर चाहिँ अहिले सहभागिता कम देखिएको हो। किन भन्दाखेरि त्यो ऊर्जा हाम्रो चाहिँ अलिकति त्यसमा चाहिँ धेरै खर्चेको कारणले सकेकै हो, त्यसरी बुझ्न सकिन्छ। अर्को कुरा चाहिँ सङ्गठन विस्तारको कुराहरू भयो, हजुरले भन्नुभयो। सङ्गठनको विस्तारको कुरामा चाहिँ त्यसमा चाहिँ हाम्रो थोरै कमजोरी छ। हामीले ठाउँ ठाउँबाट जहाँको बासिन्दा हो त्यहीँकै बासिन्दालाई चाहिँ जोडेर सङ्गठन निर्माणमा चाहिँ लाग्नुपर्ने देखिन्छ, गर्नु पनि पर्छ। त्यो गरिएन भने हामीले विगतको चुनावमा जुन चाहिँ अवस्था हामीले भोग्नु पर्यो त्योभन्दा नि नराम्रो अवस्था हामीले भोग्नुपर्ने हुन्छ।
त तपाईँले नि अलिक एकदम मिठो तरिकाले भन्नुभयो अघि नै, म पनि अलिकति पछाडि ब्याक किन रहनु पर्यो, कसरी रहनु पर्यो, अलिकति नेता भइसकेपछि स्वच्छ र इमान्दारिता नेतृत्व गर्ने कार्य गर्नेहरूको भनाइ नै छ, ताली गाली लास्टामा गोजी खाली भन्छन् होइन? हो त्यस्तै पनि भयो यहाँले भन्नुभयो। एउटा डक्टर भएर अलिकति गोजी खालीको कुरो सुन्दाखेरि यहाँनिर अनौठो पनि सुनिन्छ कि
त्यो प्राकृतिकै हो नि त।
अनौठो पनि सुनिन्छ न।
दिएको त्यही गऱ्यो भने त सकिएन, सकिहाल्यो नि।
एउटा डक्टर पढ्नलाई लगभग करोडौँ लाग्छ, करोडौँ फसाएर पढ्न सक्ने मान्छे एउटा चुनावमा उठ्दाखेरि नै गोजी खाली भयो भन्दाखेरि अलिकति अस्वाभाविक पनि सुनिएला होइन? त्यो यथार्थ हुन पनि सक्छ, हुन्छ पनि होइन?
यथार्थ जुन कुरा हामीले यथार्थ बोल्न नसकेको कारणले गर्दा, त्यो बोल्न नचाहेको कारणले गर्दाखेरि हामी चाहिँ मानसिक रूपमा ग्रसित भइरहेको अवस्था हो नेपालको नेपाली समाजमा हेर्दाखेरि। हामीले जे छ त्यसलाई चाहिँ बरु पस्किने तरिका फरक हुन्छ, तर पस्किनु चाहिँ पर्छ यथार्थ कुराहरू। यो चाहिँ
तर नि यो भन्दै गर्दाखेरि नि तपाईँ डक्टर हुनुहुन्छ, तपाईँको लिङ्क त ठुल्ठुलोहरूसँग हुनसक्छ, ठुल्ठुलो हस्पिटलहरूसँग हुनसक्छ, ठुल्ठुलो व्यवसायहरूसँग तपाईँको त लिङ्क हुन्छ एउटा डक्टर जस्तो मान्छेको होइन? अब साधारण मान्छेको त ठुल्ठुलो व्यापार व्यवसायहरूसँग चाहिँ साँठगाँठ हुन्छ होइन, चिनजान हुन्छ भने तपाईँ यति ठुलो डक्टर एउटा चुनावमा उठ्दाखेरि कसैले सहयोग गर्ने मान्छे भेट्नु भएन त?
भेटेँ, धेरैजना सहयोग गरे, सहयोग नगरे
भन्छन् होइन त चुनावमा उठ्दाखेरि त ल म यति करोड दिन्छु, यति लगाइदिन्छु, यति गरिदिन्छु, चुनाव खर्च म बियर दिन्छु, के चाहियो गाडी घोडा के चाहियो म बियर दिन्छु, तपाईँले जित्नुपर्छ भन्दै आउँछन् अरे। अब तपाईँ भन्नुहुन्छ चुनाव सकिन साथ म एउटा डक्टर एउटा कुनै हस्पिटलमा गयो भने तपाईँलाई त लाखौँ दिएर त्यहाँनिर चाहिँ लिनुहुन्छ तपाईँलाई त। अनि यस्तो मान्छे पैसा खाली भयो र म चाहिँ श्रमदानमा जान सकिनँ भन्ने एउटा बानाबाजी भन्ने कि सुन्दाखेरि पनि नपत्याउने कुरो छ कि डाक्टर साहब।
हो, सुन्दाखेरि त नपत्याउने कुरै छ। वास्तविकता जब भिजिन्छ तब थाहा हुन्छ। मान्छे यो जुन नेपाली समाजमा चुनावपछि जितेकाहरूले किन बजेटलाई सही सदुपयोग गर्न सकेन, आसेपासे किन पोसेर बस्नु पर्यो भन्दाखेरि त्यो चुनावमा खर्च भएको खर्चलाई चाहिँ उठाउनको लागि जुन कदमहरू चालियो त्यसले गर्दाखेरि अहिले नेपाली समाजले भोग्नु परेको व्यथा हो नि त। अनि गाडी घोडा अनि यति करोडको सहयोग, त्यस्तो सहयोग लिने न हाम्रो पार्टी पर्यो न म परेँ।
होइन त्यो भन्दाखेरि मान्छेले पत्याउँदैन नि, फेरि तपाईँहरूको पार्टीलाई त क्युआर पार्टी भनेका छ, करोडौँको करोडौँ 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 पैसा आउँछ भन्छन्,
यदि स्वैच्छिक रूपमा सहयोग गर्नुभयो भने अब करोडमा एकैचोटि एकैजनाले करोड त दिँदैनन्, करोडजनाले एक एक रुपियाँ गर्यो दियो भने त करोड त भयो त।
करोडौँ उठ्यो।
अनि त्यसलाई म कुन आपत्तिको कुरा भयो त, त्यो कुन नौलो कुरा भयो त, जायज कुरा हो।
तपाईँले चाहिँ क्युआर परिचालन गर्नु भएन, क्युआर युज गर्नु भएन त चुनाव लड्ने बेलामा?
गरेँ मैले,
क्युआर पार्टी भन्छन् अनि त्यतिकै त क्युआर पार्टी भनेर नाम आइराखेको अवस्था छ तपाईँहरूलाई।
गरेको मैले गरेको क्युआर प्रयोग गरेँ। क्युआरबाट धन्नै धन्नै 2.5 लाख रुपियाँ मलाई सहयोग मिलेको थियो।
2.5 लाख त के भयो अरे, एउटा ब्यानर एउटा ऊ बनाउँदाखेरि नै पम्पलेट छाप्दै पुगेन होला।
हो, अब यो अवस्थाबाट हामी चाहिँ सङ्घर्ष रूपमा गयौँ। यो अवस्थामा जाँदाखेरि हामीलाई यो जुन रकम हामीले चाहिँ सहयोग प्राप्त भयो त्यसले हामीलाई चाहिँ के ऊर्जा थपियो दियो भन्दाखेरि यसरी हामीले चाहिँ एक आपसमा हातेमालो गऱ्यौँ भने त्यति पैसाले नै पुग्छ है भनेर चाहिँ हामीले चाहिँ दृष्टान्तमा देखाइदियौँ।
अब त्यो तपाईँको त्यो गोजी खाली भयो अनि त्यस पछाडि म चाहिँ अलिकति ब्याक हटेँ भनेको हो कि पार्टीबाट चाहिँ अलिकति तपाईँ ब्याक हटेको हो त?
पार्टीबाट
सबैले भन्छ नि अहिले पहिलाको जस्तो सक्रिय छैन, अहिले पहिलाको पार्टीबाट तपाईँलाई श्रमदानमा पनि अघि त भन्न त भनि नै हाल्नुभयो तपाईँले होइन, भनिहाल्नुभयो। मान्छेको हरेक कुराहरू हुन्छ, आफ्नो आफ्नो समस्या पनि हुनसक्छ। तर अब स्थानीय चुनाव आउँदैछ, अब स्थानीय तह बनाउनको लागिलाई एउटा श्रमले देश बनाउनुपर्छ, श्रम गरेर देश बनाउनुपर्छ, श्रमदान गरेरै देशलाई अगाडि बढाउनुपर्छ, विकास गर्नुपर्छ भनेर लाग्ने मान्छे अब यता स्थानीय तहको चुनाव आउँदै गर्दाखेरि सेलाइराख्नु भएको अवस्था छ।
हो। अब यसमा चाहिँ सेलाउनुको कारण चाहिँ एक नम्बरमा अब मेरो भूमिका जुन श्रमदान गर्दाखेरिको चुनावभन्दा अगाडि श्रमदान गरेको स्थल भनेको र जनसम्पर्कमा रहेर अगाडि बढेको ठाउँ भनेको मेरो क्षेत्र नम्बर 5 हो। म पुगेँ क्षेत्र नम्बर 10 मा भन्ने नै हो भने जुन हाम्रो पार्टीको संरचना र उद्देश्यभन्दा बाहिरको कुरा हो। टुरिस्ट उम्मेदवार भन्ने सुन्नुभएको छ?
त्यही भन्नु धेरै भन्नु।
एक हिसाबले म टुरिस्ट उम्मेदवार नै बनेको अवस्था थियो। तैपनि क्षेत्र नम्बर 10 का जनसमुदायले मलाई अँगाल्नुभयो। त्यसमा मलाई कतै कतै विरोधको कुराहरू त सुनिन्थ्यो, तर त्यसमा ठुलो कुराहरू निस्केन। तर जति आफ्नो ठाउँमा चाहिँ काम गर्न सजिलो हुन्थ्यो, टाढोको ठाउँमा चाहिँ काम गर्न त्यति सजिलो हुँदैन रहेछ। त्यो टुरिस्ट उम्मेदवारले भोग्नुपर्ने र त्यहाँको जनसमुदायले भोग्नुपर्ने चाहिँ समस्या हो। त्यो हुँदाखेरि के भयो त भन्दाखेरि मैले 5 नम्बरको जुन चाहिँ स्थानीयहरूलाई चाहिँ उता जाँदाखेरि यता मैले भावनात्मक रूपमा र उपस्थितिको रूपमा, भौतिक रूपमा, दुवै रूपमा मैले धोका दिनु परेको अवस्था हो। अब यो किन सिर्जना भयो भन्दाखेरि जुन हिसाबमा पार्टीले टिकट दिनुभयो मलाई, त्यसले सिर्जना भएको। अब यसले के भयो त भन्दाखेरि मैले जनसमुदायलाई अब फेरि फर्केर फकाउन अथवा उहाँहरूलाई चाहिँ कन्भिन्स गर्न नि गाह्रो। अनि यता हाम्रो सङ्गठनात्मक रूपमा चाहिँ रहेको हाम्रो जिम्मेवारी पदाधिकारीहरूमा जुन वास्तविक हर्कवादको जुन नीति छ त्यो चाहिँ हर सेन्टरमा बसेर काम गर्ने साथीहरूमा चाहिँ थोरै पुरानो परिपाटी चाहिँ मिसिएको अवस्था पनि थियो, जसले गर्दाखेरि म एकछिन साइडमै बस्नुपर्ने अवस्था र साइडमै पारिएको अवस्था चाहिँ हो।
अब तपाईँले भन्नुभयो होइन, पार्टीका जिम्मेवारी व्यक्तिहरूलाई पनि तपाईँले भन्नुभयो। त्यो भन्दै गर्दाखेरि अब यहाँबाट भनेपछि तपाईँलाई क्षेत्र नम्बर 5बाट पार्टीगत रूपमै क्षेत्र नम्बर 10मा जाने बाध्य पारियो भन्न खोज्नुभएको
हो।
त्यो हो कि यहाँनिर क्षेत्र नम्बर 5को आफ्नो स्थानीय ठाउँको जनताहरूले चाहिँ मलाई पत्याउँदैनन् भनेर जानुपर्ने भएको अवस्था भएको, फ्याट्टै भनिदिनुहोस् न।
यसमा जनताले पत्याउने नपत्याउने भनेको कुरा चुनावको नतिजापछि चाहिँ देखिने कुरा हो। को चाहिँ मान्छेले आफ्नो परिवारलाई चाहिँ मन पर्दैन भन्छ होला, हैन? क्षेत्र नम्बर 5 मा म हुर्केको ठाउँ हो भने चुनावमा जित्नु नजित्नु आफ्नो ठाउँमा होला
प्रत्येक कुरा गर्ने हो भनेदेखि त अब बालेन शाह झापा गएर न उहाँ त्यहाँ जन्मेको न ऊ गरेको, हुन त पूर्वतिरतिर उहाँको ससुराली थियो तर जिल्ला पनि फरक फरक हो, उहाँनिर गएर देशकै सबैभन्दा अत्याधिक मत लिएर जित्नुभयो फेरि,
अवश्य पनि।
त्यो पनि भन्न मिल्दैन।
अब यसमा धेरै फ्याक्टरहरू हुन्छन्। उहाँ भनेको एउटा देशव्यापी रूपमा प्रख्यात व्यक्तित्व हुनुहुन्थ्यो। काठमाडौँ महानगरपालिकाको मेयर भएर धन्दै धन्दै 5 वर्ष चलाइसकेको व्यक्ति, जसले चाहिँ सामाजिक सञ्जालमा व्यापक रूपमा उहाँ फैलिसकेको अवस्था। म डाक्टरी पेसालाई सँगसँगै लगेर सामाजिक रूपमा बल्ल हुर्किँदैको अवस्थामा, जनसम्पर्कमा धेरै नभिजेको अवस्थामा म अगाडि बढ्ने आँट गरेको अवस्था थियो, जसले गर्दाखेरि मेरो त सुरुवाती फेज हो, मैले यस्तो हो उस्तो हो म यस्तै हुन्छु भन्ने अवस्था चाहिँ त्यहाँ थिएन। तर चुनाव भनेपछि त आफूलाई चुन्छ कि चुन्दैन भनेर त्यहाँ टेस्ट गर्ने हो, गर्दाखेरि पक्कै पनि आफ्नो ठाउँमा सजिलो हुन्छ भन्ने चाहिँ मेरो धारणा।
हो भनेपछि अब स्थानीय तहको चुनावमा टोखा नगरपालिकामा के छ? श्रम संस्कृति पार्टीले बाजी मार्छ? त्यो माहौल बनाउनु भएको छ कि छैन? कि श्रम संस्कृति पार्टीलाई माया मारिसक्नु भएको?
माया त मारेको छैन, आफ्नो ढङ्गले जुन हिसाबमा समाजमा योगदान दिनुपर्ने गरि नै।